म चाहिँ बिहान हेर्नुहोस् टोको बोकेर हो घाँसतर्फ लाग्दैछु। त्यो चाहिँ छिपिसक्यो हो, हेर्नुहोस् त। र चाहिँ डोको यहाँनिर राखेको थियो, अब घाँस काट्ने राम्रो हुन्छ, एकछिनमै खतम भइहाल्छ हो। ए घाँस यति काटिसक्यो, अब यहाँ भारी लाउनु पर्ने। र गुड मर्निङ, गुड मर्निङ सबैजनालाई, welcome back Lopchan bro vlog. तपाईँहरू सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आजको भिडियो सुरु गर्न गइरहेको छु। के कसो हुने रहेछ तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ र तपाईँहरूलाई पनि म सँगसँगै लगेर आजको भिडियो सुरु गर्न गइरहेको छु। ल अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुँदो रहेछ। र तपाईँहरूले मेरो च्यानललाई है लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् मन पर्यो भने है। ल अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुँदो रहेछ है। बिहानै चाहिँ आवाज यस्तो है, चराचरङ्गी मजाले कराइराखेको हुन्छ हो, हेरिहाल्नुहोस्। आज चाहिँ बिहानदेखि नै यस्तो छ, हेर्नुहोस् है दिन हो, हेरिहाल्नुहोस्। र म चाहिँ घाँसतर्फ जाँदैछु है। आजको भिडियो सुरु गर्न गइरहेको छु, के कसो हुँदो रहेछ हेर्दै गर्नुहोस् है लोप्चन ब्रो भ्लग। मकै पनि पाके गाइस, मकै पाक्यो हेर्नुहोस् है। पत्ताहरू लुसेर एकदमै अडेक पनि पाक्दैछ। र यो पालि चाहिँ धन्न गाइस बाँदर लागेको छैन कि, नभए चाहिँ बाँदर चाहिँ जोटले लाग्छ हाम्रो यहाँ चाहिँ हो। बाँदर लाग्नु भने चाहिँ यो मकैहरू कहाँ रहन्थ्यो हेर्नुहोस् त, यो मकैहरू यस्तो हुन्थेन, बाँदर जोटले लाग्छ हाम्रोपट्टि हो। अहिले चाहिँ यो पालि चाहिँ एकदमै बाँदर चाहिँ लागेको छैन र योपालि मकैहरू चाहिँ एकदम बाँचिरहेको छ। म चाहिँ बिहान हेर्नुहोस् टोको बोकेर हो घाँसतर्फ लाग्दैछु। के गर्नु, बस्तीको लाइफ यस्तै हुन्छ हो, हेरिहाल्नुहोस्। यो चाहिँ अब पाकिसक्यो भने चाहिँ मकै यहाँ हेर्नुहोस्, यो चाहिँ पछौटे मकै हो, यो चाहिँ पछौटे र यो चाहिँ पाकिसक्यो अब हो, भन्दा पनि भयो। कस्तो छ है गाइस, हेर्नुहोस् मकैहरू यता त्यो छिपिसक्यो हो, हेर्नुहोस् त है। र अदुवाबारीमा अस्ति रोप्दै थियो नि त्यो खोर्सानी, हेर्नुहोस् ए हो, खोर्सानीहरू यत्रो यत्रो भएको छ है अदुवाबारीभित्र। मकै हेर्नुहोस्, यो चाहिँ अलिकति पछौटे हो, सठिया मकै हो, यसरी हुनुहुन्छ, हेरिहाल्नुहोस् हो। यो चाहिँ मसिमको बोट, मकैहरू हेर्नु गजक्क भएर आएको देखिहाल्नु होला। अब म चाहिँ डोको यहाँनिर राखेको थिएँ हो, अब घाँस काट्ने। के गर्नु, जिन्दगी यस्तै हो गाइस। यो चाहिँ हाम्रो माथि भाउजूहरूको ग्रिन हाउस हो, यहाँ चाहिँ देख्नुहुँदै होला। यो चाहिँ ग्रिन हाउस। आज बिहानको मौसम चाहिँ यस्तो छ, यताबाट दामी भइरहेको छ हौ, यता फेरि हेर्नुहोस् त धुम्म आउँदैछ हो। यस्तो झुकाइदिन्छ कि वेदरले पनि, एकछिन राम्रो हुन्छ, एकछिनमै खतम भइहाल्छ हो। र यो ठुटाइ ठुटा मकैहरू सबै बाख्राले पारिदिएको हेर्नुहोस् न, यहाँ बारीमा कुरो फुलेर हो। अब यो काट्ने लाने हो, हेरिहाल्नुहोस्। अब यो काटेर यहाँ सफा गरिदिनु चाहिँ फर्सी आउँछ नि त, हेर्नुहोस् त्यो फर्सी छ नि, यो जुन चाहिँ फर्सीहरू चाहिँ आउँछ। अब म चाहिँ यहाँ घाँस काट्नुपर्ने, हेर्नुहोस् हो, यो अस्ति काटेको र यसरी काट्यो भने चाहिँ यो फर्सीहरू यसरी लहरिन्छ नि त। अब यो मुन्टाहरू हेरिहाल्नुहोस् यसरी हो, यहाँ हेर्नुहोस् है, यसो गऱ्यो भने चाहिँ दामी आउँछ है गाइस। हेर्नुहोस् है, फर्सी फल्नु आँटेको छ है गाइस, फर्सी चाहिँ फल्न लागेको छ। र योपालि मैले फर्स्ट टाइम चाहिँ यो के रोपेको छु भन्नुहोस् त, लौकाई। कस्तो दामी गएको छ हेर्नुहोस् त, फल्छ कि फल्दैन कि, तर दामी गएको छ। फल्यो भने चाहिँ तपाईँहरूलाई पनि यो लौका चाहिँ म दिन्छु गाइस, फल्यो भने चाहिँ हो। अहिले चाहिँ म फिलहाल चाहिँ अदुवा बारीमा छु, हेरिहाल्नुहोस् अदुवा, अस्ति रोपेको अदुवा हो। र यो जताततै घाँस फाँडिदिएको मैले, यो उनीहरू चाहिँ के भन्छ फर्सी उयो होस् भनेर हालिदिएको, फाँडिदिएको हो। र यहाँ हेर्नुहोस् न, यहाँ यो बर्खामा चाहिँ सिबी नरोप्नु रहेछ, यस्तो हुन्छ है। हेर्नुहोस् त है, दुःखै मात्रै। यहाँ हेर्नुहोस् न, हो सब खत्तम। हेर्नुहोस् त, सबै यो यसकै भारीमा, पत्ताकै भारीमा फलेकै छैन, सब कुहिएर हो। पानीले भेटेपछि यसरी कुहिन्छ, देखिहाल्नु होला हो। बर्खा लागेपछि अनेक थरीको च्याउहरू उम्रिन्छ हेर्नुहोस् त। ए कालुङ्गे च्याउ चाहिँ भेट्दैन, यस्तरी भेट्छ हेर्नुहोस् न हो। यहाँतिर नभए कालुङ्गे च्याउहरू उम्रिन्छ नि, तर छैन योपालि हो। सिमी चाहिँ यस्तो हुन्छ, बर्खा लागेपछि चाहिँ नि पानीले बेसी भेटेपछि यसरी सिबीको हालत चाहिँ यस्तो हुन्छ, देखिहाल्नु होला हो। ए घाँस यति काटिसक्यो, अब यहाँ भारी लाउनु पर्ने। र यो चाहिँ छाँडदरी हो यो हो, हेरिहाल्नुहोस्। अब यसलाई यस्तो गरेर चाहिँ अब घाँस चाहिँ लगाउनु पर्छ। हेर्नुहोस् त, नोकोमा हालेर चाहिँ भारी डङ्कै डङ् लगाएर घरतिर लाग्ने है। बस अचानक पानी पायो जस्तै आम्मामी हो। र म के लिएर गएको, ओढ्ने पनि ल्याएको थिइनँ हो। हेर्नुहोस् त, पानीले खतम बनाइदियो, एकैछिन पानी आएर त खतम भयो। र बाटो यस्तो अस्ति जस्तो पानीले चुर्छ हो, हेर्नुहोस्।
गाइस, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो है कमेन्टमा भन्नुहोस् र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला मेरो यो च्यानल लप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि भोलि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म तपाईहरु सबैजनासँग बाई। र प्लिज तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई।